हिमाली 16वटा जिल्लामा स्याउ फल्छ, जडीबुटी हुन्छ, त्यसलाई हामीले बजारीकरण गर्न सकिँदैन। मुगु, बाजुरा, डोल्पा, ताप्लेजुङ सबै ठाउँको गर्न सकिँदैन? सकिन्छ। पहाडभरि हर्रो, अम्ला, चिराइतो, गाँजा सबै कुराको बारेमा हामीले गर्न सकिँदैन? साल सदुपयोग गर्न सकिँदैन? सबै कुरा गर्न सकिँदैन, होइन? अहिले इन्डियाबाट जति पनि तरकारी फल्नु लाग्छ, नाकामा बसेर यसलाई कसरी रोक्ने भन्ने यो कुराहरू सोच्न सकिँदैन। विदेशमा दिनदिनै कति लास आइरहेछ, उनीहरूलाई देशमा कसरी ल्याउने, कसरी रोजगार सिर्जना गर्ने, नेपालको पानी कसरी बेच्ने, नेपालको खानी कसरी सदुपयोग गर्ने, यो बहस गर्न सकिँदैन। कहिले सुन्नुहुन्छ तपाईँहरूले यो कुराहरू, होइन? एउटा अस्पतालमा गर्ने अपरेसन 1 वर्ष कुर्नुपर्छ। स्वास्थ्य मन्त्रीज्यू, अहिलेसम्म बिमाको पैसा नपाएर हुरेर कति महिनादेखि कुनै पनि अस्पतालमा मान्छेले बिमा पाएको छैन। यो कुराहरू सोच्नु पर्दैन, कुरा गर्नु पर्दैन, हामीले बोल्नु पर्दैन, होइन? यो देशमा अहिले तलब खुवाउनको लागि विदेशबाट ऋण ल्याउनु पर्ने छ। महिनै पछि ऋण थपेको थपे, थपेको थपे। हे केपी ओली, कसले तिर्ने हो? विष्णु पौडेल, कसले तिर्ने हो ऋण?